राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न लागेका काबिल उम्मेद्वारहरू को को हुन्? आउनुहोस् आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न लागेका यी 9 जना उम्मेद्वारको बारेमा संक्षिप्त चर्चा गरौँ। दर्शकवृन्द, नेपालको राजनीतिमा पहिलो पटक फरक तरिकाले उम्मेद्वार छनौट गर्न गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी आह्वान गर्दा 9 जनाले उम्मेद्वार बन्न दरखास्त दिएका थिए। ती 9 जनालाई प्रारम्भिक छलफलमा बोलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जनालाई प्रारम्भिक निर्वाचनमा लैजाने भएको छ। यसको मतलब स्थानीय मतदाताले कसलाई उम्मेद्वार बनाउने भनेर पहिले नै स्थानीय मतदाताले नै उम्मेद्वार छान्न पाउनेछन्। नेपालको राजनीतिमा पहिलो पटक सुरु गरिएको यस्तो अभ्यासको सर्वत्र प्रशंसा समेत भइरहेको छ। अन्य कुनै पनि राजनीतिक दलमा चुनावमा टिकट पाउनका लागि कि त नेताको चाकरी गर्नुपर्ने हुन्छ भने कि त करोडौँ रकम अग्रिम भुक्तानी गर्नुपर्ने हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पारदर्शिता अपनाउँदै स्थानीय मतदाताबाट नै उम्मेद्वार छनौट गर्न सकिने प्रणालीको स्थापना गरेको छ। आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बन्न लागेका 9 जना प्रतिस्पर्धीहरूलाई नजिकबाट चिनौँ। यी 9 जना मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई टिकट दिएर उम्मेद्वार बनाएको देख्न चाहनुहुन्छ त्यो तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोको सुरुवात गरौँ नम्बर 1 बाट। नम्बर 1 मा रहेका छन् डाक्टर लेखजङ थापा।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्ने मौका पाउनुभयो र चुनावमा जानुभयो, निर्वाचित हुनुभयो भने यो क्षेत्रको निर्वाचित सांसदको रूपमा यहाँको मतदाताले, यहाँका जनताले एउटा सांसदप्रति अथवा तपाईँप्रति के अपेक्षा गर्छन् होला जस्तो लागेको छ?
म प्रति अपेक्षा गर्ने अहिलेको यो हाम्रो उहरूले के हो भन्दाखेरि यहाँहरूले मलाई चाहिँ आफूसँग नजिक भइदियो हुन्थ्यो भन्ने पक्का अपेक्षा गर्नुहुन्छ यहाँहरूले। हाम्रो जनताले हामीसँग टच भइदियो हुन्थ्यो चाहिँ म चाहिँ उहाँहरूले फिलेबल पनि हुनु पऱ्यो, उहाँहरूसँग हार्ट टु हार्ट कनेक्टेड पनि हुनु पऱ्यो र उहाँहरूको कुरा मैले बुझिदिनु पऱ्यो पनि कतिपय कुरा उहाँहरूको साइलेन्ट जुन जेस्चर छ त्यसलाई पनि मैले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो भन्ने फिल गर्नुहुन्छ। सधैँ they cannot speaks, कहिले उभिएर टाढाबाट हेर्दा नि मलाई बुझिदियोस् भन्नुहुन्छ यहाँकोले। यो ट्रुथ हो, यो ट्रुथ हो मैले फिल गरेको छु। सो यो अपेक्षा सँगसँगै उहाँहरूले देखेको वास्तवमा अब उहाँहरूले आफ्नो लागि देख्न छोडिसकेको छ, आफ्नो नेक्स्ट जेनेरेसनलाई देख्दो रहेछ आफ्नो लागि। मेरो जस्तो मैले आफूले भेट्नेहरूसँग त्यो नेक्स्ट जेनेरेसनलाई चाहिँ एकचोटि यो चाहिँ एउटा चाहिँ आशाको केन्द्रबिन्दु बनेर अहिलेसम्म आश गर्दा गर्दा निराश नभएकोले एकचोटि रिआँट गरेर आश गरेर पठाउने मान्छे चाहिँ उहाँहरूले खोज्नु भएको छ।
भैरवाको सिद्धार्थ नगरपालिका वडा नम्बर 8 अञ्चलापुरमा जन्मिएका डाक्टर लेखजङ थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनी एक प्रतिभावान चिकित्सक हुन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्स चितवनमा डिएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट्स हुन्। एक विद्वान चिकित्सकको छवि बनाएका डाक्टर लेखजङ थापा अनुसन्धानकर्मी समेत हुन्। उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्, जसले अन्तर्राष्ट्रिय जगतमा उनको बेग्लै पहिचान समेत बनाएको छ। केही समय अगाडि मात्र उनी डाक्टर लेखजङ थापा अमेरिकामा गएर विश्वभरका डाक्टरहरूलाई प्रशिक्षण दिएर समेत हालसालै नेपाल फर्किएका छन्। नम्बर 2 सुलभ खरेल।
तपाईँको यो उम्मेदवारी दिने तपाईँको मेन लक्ष्य चाहिँ के हो?
मेरो मेन लक्ष्य यो उम्मेदवारी दिँदै गर्दा यस्तो हो, मैले आफूले आफैलाई सबैभन्दा सुरुमा चाहिँ आफूले आफैलाई जोख्नु पर्दो रहेछ, आफूले आफैलाई कहाँसम्म देखिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्दो रहेछ। म नेपालमा पुरातन राजनीतिक शक्तिहरूले कुनै पनि खालको पब्लिकलाई डेलिभरी गर्न सकेनन् भन्ने निष्कर्षमा म पुगे हो। एक त्यो पुगिसके पश्चात त्यो अल्टरनेटिभ पोलिटिकल फोर्स, मैले रासोपालाई अल्टरनेटिभ पोलिटिकल फोर्स भन्दैछु, यो अल्टरनेटिभ पोलिटिकल फोर्सको म पनि एउटा मेम्बर हुनुपर्छ र यो अल्टरनेटिभ पोलिटिकल फोर्समा आबद्ध भएर देश विकासमा मैले आफूले आफैलाई राखेर जनताहरूको सेवा गर्नुपर्छ भन्ने मैले मूल उद्देश्य लिएको छु र यो पार्टीको पनि हाम्रो मूल उद्देश्य नै त्यही हो। त्यो हाम्रो संवैधानिक समाजवादसम्मको यात्रा हामीले भन्दैछौँ। त्यो संवैधानिक समाजवादसम्मको यात्रामा मेरो भूमिका अहिले अझै मैले न्यारो डाउन गरेँ, मेरो भूमिका के हुनुपर्छ भन्दाखेरि कुनै ट्रेडिसनल पोलिटिकल फोर्समा भएका कानुन व्यवसाय गरेर बस्नुभएका केही पछि माननीय सांसदसम्म हुनुभएका र अझै भनौँ संविधान सभाको अध्यक्षसम्म हुन पुग्नुभएका केही हामीसँग त्यस्ता मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्छ, जस्तो हामी स्वर्गीय सुभाष नेमाङको कुरा गरौँ होइन, त्यसै गरेर अब हामीले राधेश्याम अधिकारीहरूको कुरा गरौँ। त्यही भएर उहाँहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो यो अल्टरनेटिभ पोलिटिकल फोर्समा त्यो इमेज छैन। मैले त्यो निष्कर्ष पनि निकालेको छु र त्यो इमेज चाहिँ म यो पार्टीको लागि हुन सक्छु भन्ने कुरा चाहिँ मैले देखेको छु। र यो पार्टीको मेरो भविष्य भनौँ अथवा यो पार्टीमा म लाग्दै गर्दाखेरि पोलिटिकल मेरो फ्युचर चाहिँ म यो पार्टीको लिगल डिपार्टमेन्टमा भनौँ अथवा यो पार्टीसँग सम्बन्धित, अदालतसँग सम्बन्धित, कार्यपालिकासँग सम्बन्धित, संवैधानिक निकायसँग सम्बन्धित त्यो निकायहरूमा मेरो लिगल प्रेजेन्स, अर्थपूर्ण ट्याक्टिकल प्रेजेन्सले गर्दै गर्दाखेरि भोलि अल्टरनेटिभ पोलिटिकल फोर्सको राज्यका कुनै निकायसँग हुन सक्ने द्वन्द्व, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो द्वन्द्वको व्यवस्थापनसम्म चाहिँ मेरो भूमिका हुनसक्छ भनेर मैले मेरो आफ्नो पोलिटिकल करियर त्यसरी देखेको छु यो पार्टीमा।
ठिक छ।
रूपन्देही 3 को स्थानीय मतदाता नै रहेका सुलभ खरेल एक अग्रगामी कानुन अभियन्ता, विद्वान र नागरिक अधिकारकर्मी हुन्। उनी सर्वोच्च अदालतमा चर्चित संवैधानिक र सार्वजनिक सरोकारका मुद्दाहरूमा सफलतापूर्वक वकालत गर्दै जनताको हक अधिकारको रक्षा गर्दै आएका छन्। चाहे प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटनको प्रकरण होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध परेका असङ्ख्य मुद्दाहरू हुन्, उनले आफ्नो कानुनी दक्षता प्रस्तुत गरी कुशलतापूर्वक जनता र पार्टीलाई अटल राख्न सफल भएका छन्। राष्ट्रपतिबाट जनसेवा श्री पुरस्कारद्वारा विभूषित सुलभ खरेल नेपालकै अग्रणी कानुन व्यवसायी मात्र नभई अन्तर्राष्ट्रिय कानुनी प्रणाली बारेमा समेत जानकार छन्। हालै उनले अमेरिकाको मिशिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानुनमा दोस्रो एलएलएम पुरा गरी आफ्नो देशमा उत्कृष्ट कानुन निर्माण गर्ने साथै रूपन्देहीका समस्यालाई समुचित सम्बोधन गर्ने उद्देश्यका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहेका छन्। नम्बर 3, पुनम कुमारी अग्रवाल। रूपन्देही क्षेत्र नम्बर 3 निवासी पुनम कुमारी अग्रवाल उद्योगी र समाजसेविकाको रूपमा रूपन्देही जिल्लाको जनता सामु परिचित नाम हो। उनी विभिन्न पेसागत कार्य गर्ने काममा नेपालका किसानहरूमाझ र माटोको स्वास्थ्य जोगाउने उद्यमीको रूपमा पनि परिचित छिन्। नेपालकै 50 प्रभावशाली महिलाहरूमा पर्न सफल भई राष्ट्रिय स्तरकै सम्मान समेत पाएकी छन्। विगत 12 वर्षदेखि रूपन्देहीका गरिब, विपन्न र असहायहरूका लागि आर्थिक र सामाजिक सहयोग गर्दै आएकी उनी सामाजिक व्यक्तित्वसँगै युवा उद्यमी र राजनीतिक कर्मी समेत भएकाले एउटा लोकप्रिय नाम बनेको छ। मेडिकल माइक्रोबायोलोजीमा डिग्रीसम्म अध्ययन गरेकी उनीसँग मेडिकल कलेजहरूमा अध्यापन गराएको अनुभव समेत छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा जोडिँदै उनी रूपन्देही जिल्लामा हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न खोजिरहेकी छन्। नम्बर 4, पार्थिवेन्द्र उपाध्याय। रूपन्देहीका एक शिक्षक, सामाजिक अभियन्ता र वैकल्पिक राजनीतिका संवाहक हुन् पार्थिवेन्द्र उपाध्याय। उनी लामो समयदेखि शिक्षा र समाजसेवामा सक्रिय रहँदै आएका छन्। रूपन्देहीको क्याम्पस प्रमुख भएर उनले संस्थालाई आर्थिक र शैक्षिक रूपमा पुनर्जीवित गर्दै हजारौं विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराएका छन्। पारदर्शी नेतृत्व र परिणाममुखी व्यवस्थापनका कारण उनी शैक्षिक क्षेत्रमा सफल व्यवस्थापकका रूपमा स्थापित भएका छन्। राजनीतिक रूपमा उनले पारम्परिक दलहरूको असफलता र भ्रष्टाचार विरुद्ध वैकल्पिक बाटो रोजेको बताएका छन्। विगतको समयमा एमालेमा आबद्ध हुँदै विवेकशील साझा पार्टीमा समेत केही समय काम गरेका पार्थिवेन्द्र यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन्। नम्बर 5, कुसुम महर्जन। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत रहेकी कुसुम महर्जन रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 सिद्धार्थनगर नगरपालिकाको स्थानीय बासिन्दा पनि हुन्। उनी लामो समयदेखि शिक्षा, महिला, बालबालिका तथा सामाजिक विकास र समाजसेवामा सक्रिय रहँदै आएकी छन्। विभिन्न सङ्घ संस्थामा काम गरेको अनुभव लिनुका साथै देशका 50 भन्दा बढी जिल्लाको सामाजिक भौगोलिक परिस्थिति र समस्यासँग परिचित छिन्। उनी नेपालको कानुन बमोजिम पहिलो पटक एक विदेशी नागरिकलाई 12 वर्ष कैद सजाय दिलाउन सफल र बालबालिकाको हितको लागि पटक पटक कानुनी लडाईँ लडेकी महिला हुन्। नम्बर 6, रचना छेत्री। पोखरामा जन्मिएकी रचना छेत्री विवाह पश्चात रूपन्देही क्षेत्र नम्बर 3 सिद्धार्थ नगरपालिका 3 को स्थानीय बासिन्दा बनेकी हुन्। प्रारम्भिक बाल विकास शिक्षामा संलग्न रहँदै उनले विभिन्न सामाजिक संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेकी छन्। साथै उनी सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घको निर्वाचित कार्यसमिति सदस्य पनि हुन्। महिला, युवा तथा बालबालिका सहित समाजका विभिन्न समुदायसँग सम्बन्धित समाजसेवामा सक्रिय रहँदै आएकी उनले 2079 सालमा संविधान दिवसको अवसरमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट समाजसेवा रत्न पदक समेत प्राप्त गरेकी थिइन्। त्यस यता उनी निरन्तर समाजसेवामा आबद्ध रहँदै आएकी छन्। नम्बर 7 मधुप्रसाद अर्याल। लुम्बिनीमा जन्मिएका एक शिक्षाविद, समाजसेवी र सत्यको मार्गमा अगाडि बढ्ने व्यक्तिको रूपमा चिनिन्छन् मधुप्रसाद अर्याल। उनले अटिजम र भाषिक समानताको क्षेत्रमा 15 वर्षभन्दा बढी अनुभव हासिल गरेका छन् र त्रिभुवन विश्वविद्यालयमा PhD अध्ययन गर्दै अन्तर्राष्ट्रिय अनुसन्धान फलोको सम्मान प्राप्त गरेका छन्। हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही 3 का क्षेत्रीय सभापति र आसन्न उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक उम्मेद्वार पनि हुन्। नम्बर 8 जेबी गुप्ता। नेपालको राजनीति विविध र चञ्चल छ, जहाँ प्रत्येक नेता आफ्ना दृष्टिकोण र योजनासहित जनतामा सक्षम भएर उपस्थित हुन्छन्। त्यस्तै एउटा नाम हो जितबहादुर गुप्ता अर्थात् जेबी गुप्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देहीका नेता तथा रूपन्देही क्षेत्र नम्बर 3 को तत्कालीन निर्वाचनमा उम्मेद्वार समेत रहेका थिए। शिक्षा क्षेत्रमा त्रिभुवन विश्वविद्यालय भैरवा र रूपन्देहीबाट अर्थशास्त्र र गणितमा स्नातक गरेका उनी त्यसपछि किर्तिपुर काठमाडौँबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्दै कूटनीतिक अर्थशास्त्रमा अनुसन्धान गरी थेसिस गरिराखेका छन्। 15 वर्षभन्दा बढी अध्यापनको अनुभव रहेका जेबी गुप्ताले काठमाडौँ, बुटवल र भैरवा लगायतका विभिन्न विद्यालय र कलेजहरूमा अध्यापन गराउँदै आएका छन्। नम्बर 9 ज्ञानु पौडेल। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बन्न चाहेकी ज्ञानु पौडेल पनि रूपन्देही 3कै स्थानीय बासिन्दा हुन्। अनेकौं सङ्घ संस्थामा सफल नेतृत्व स्थापित हुँदै महिला तथा बालबालिकाको अधिकार, भ्रष्टाचार विरुद्धको अभियान, शान्ति र उत्पादनमूलक क्षेत्रमा लगानी गरी आत्मनिर्भर बनाउने अभियान तथा शान्ति निर्माणदेखि सहकारीको विकास जस्ता जल्दा बल्दा क्षेत्रमा उल्लेखनीय योगदान दिएकी उनी 3 दशकभन्दा बढी समयदेखि सक्रिय समाजसेवामा होमिएकी छन्। कोभिड जस्तो विपत्तिमा पनि सेवामुखी नेतृत्व गर्दै कृषि एम्बुलेन्स र आफ्नै व्यावसायिक प्रतिष्ठानमा आइसोलेसन सेवा सञ्चालन गर्दै जनउत्थान सहकारीकी अध्यक्ष भएर 39,000 भन्दा बढी सदस्यलाई आर्थिक तवरले सशक्तिकरण गराएकी छन्। नेपाल सरकारले प्रदान गरेको सुप्रबल जनसेवा श्री पदकसहित विभिन्न पुरस्कार र सम्मानले विभूषित ज्ञानु इमान, अनुभव र समर्पणको प्राय पनि हुन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना 9 जना प्रतिस्पर्धीहरूलाई प्रारम्भिक चुनावी मैदानमा उतारेको छ। यी 9 जना प्रतिस्पर्धीमध्ये प्रारम्भिक निर्वाचन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अन्त्यमा एकजनालाई उम्मेद्वार बनाउनेछ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गरेका यी 9 उम्मेद्वारमध्ये तपाईँ कसलाई आधिकारिक उम्मेद्वारको रूपमा देख्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।